बल चाहिँ हामी कस्तो हेर्नु डिआरएक्स भन्दा तपाईँ सानो जस्तो ल्याएर हेर्न सक्नुहुन्छ। ठुलो ल्याउन जरुरी भएन, ठुलो ल्याउँदा अटोमेटिकली भइहाल्छ। सानोलाई हेर्नु पऱ्यो तपाईँ, यदि सानोलाई हेर्दा सेटिस्फाई भयो भने भइहाल्छ। त्यो अब यो ओपन सेट हो कि नै त भनेर थाहा पाउनु पऱ्यो भने बिचमा एउटा कुनै पोइन्ट ल्याएँ मैले, यस वरिपरि बल बनाएँ, यही सेटमा पर्छ, यहीँदेखि यहीँको सेटमा पर्छ। यसमा पनि बल बनाएँ, यहाँ बल बनाएँ, यहीँदेखि यहीँ सेटमै पर्छ। यो बल पनि यहाँदेखि यहाँसम्मकै सेटमा पर्छ। यसमा बल बनाएँ, यहाँदेखि यही सेटभित्रै पर्छ, यसको सबसेट हुन्छ यो बल पनि। यो बलमा पनि सबै पोइन्टहरू चाहिँ यही सेटमै पऱ्यो सबै। अब यहाँ पनि पऱ्यो। अब जेरोमा चेक गर्नुहोस्। जेरोमा चेक गर्दा यो पोइन्ट पनि इन्टेरियर पोइन्ट हो, यो पोइन्ट पनि इन्टेरियर पोइन्ट हो, यो पोइन्ट हो, यो पोइन्ट पनि इन्टेरियर पोइन्ट हो, सबै हो यहाँ बिचमा पर्ने।
सबैजनालाई, मेरो नाम चाहिँ सन्तोष सुवेदी। म हाम्रो मास्टर प्लेटफर्ममा रियल एनालाइसिस पढाउने गरेको छु। यदि तपाईँहरूलाई पनि रियल एनालाइसिस गाह्रो लाग्छ भने तपाईँहरू मेरो क्लास हाम्रो मास्टर प्लेटफर्मबाट लिन सक्नुहुन्छ। रियल एनालाइसिस भनेपछि भाइ बहिनीहरू स्टुडेन्टहरूलाई धेरै गाह्रो लाग्न सक्छ, तर त्यति गाह्रो छैन। अनि त्यहाँ चाहिँ बेसिक कुराहरू बुझ्नुपर्ने हुन्छ। जस्तो बेसिक कुरा भनेको के छ, आज हामी त्यसको बारेमा डिस्कस गर्छौँ। जस्तो ओपन बल भनेको, अनि त्यसपछि इन्टेरियर पोइन्ट भनेको, ओपन सेट भनेको के हो, एड पोइन्ट, लिमिट पोइन्ट भनेको के हो भन्ने जुन बेसिक कुराहरू छ, यो बेसिक कुराहरू बुझेपछि बल्ल हामीलाई एनालाइसिस सही लाग्छ। किनभने यो चिज बुझेन भने अरू हामीले बुझ्न सक्दैनौँ। त्यो हुनाले आज म त्यसको बारेमा तपाईँहरूलाई हल्का केही डिस्क्राइब गर्छु। जस्तो ओपन बल भन्छ। ओपन बल भनेको के हो त भन्दाखेरि जस्तो let A be any point on R and R be any radius, that is R is greater than 0, then the set of all points such that x minus c, x minus a is less than r is said to be open ball. Open ball. हेर्नुहोस् है, यो ओपन बल भनेको के रहेछ त भन्दाखेरि let A be any point on R, real नम्बरमा कुनै पोइन्ट छ, जस्तो यो तपाईँको रियल नम्बर भयो, यो रियल नम्बरमा मैले कुनै पोइन्ट ए ल्याएँ। अब A be any point on real number and R be any radius, R greater than 0, radius छ, are greater than 0 हुन्छ। Are greater than 0 छ भने चाहिँ ल सपोज मान्नु रेडियस मैले रेडियस ल्याएँ, दुवै साइडतिर लिनु पऱ्यो है। रेडियस are ल्याएँ, यो रेडियस पनि आर छ, यो रेडियस पनि आर छ, दुवै साइडतिर। र अब यो एक्स माइनस ए चाहिँ लेस देन are, यो रिलेसन सेटिस्फाई गर्नु पऱ्यो। र त्यो relation satisfy set of all points भनेको एक्स हो है, त्यो set of all point x भन्नु मतलब यो एक्स माइनस ए चाहिँ लेस देन are भन्नुको यसलाई हामीले खोल्यौँ भने चाहिँ के हुन्छ, म एब्सोल्युट भ्यालुको डेफिनेसन अनुसार R x minus a is less than R हुन्छ। यहाँदेखि यो एक्स एड गर्नुभयो भने के हुन्छ, ए एड गर्नुभयो भने के हुन्छ, ए माइनस आरदेखि एक्सदेखि ए प्लस are हुन्छ। यसले भन्नु खोजेको के भन्दा ए माइनस are यो भयो, ए माइनस are, अनि ए प्लस are यो भयो, ए प्लस are हो। यो ए माइनस आरदेखि ए प्लस आरमा बिचमा पनि सबै एक्सहरूको जुन एउटा कलेक्सन बनाएर एउटा जुन सेट बन्छ नि, त्यो सेटलाई ओपन बल भन्छ। भन्नु मतलब यो चाहिँ पर्ने भएन, यो ए माइनस are र हाम्रो ए प्लस are चाहिँ पर्ने भएन, लेस देन छ, यहाँ लेस इक्वल टु त छैन। यो दुईवटा पोइन्टलाई इन्क्लुड गर्न पाइहाल्यो, दुईवटा पोइन्टलाई इन्क्लुड नगर्ने र यो बाँकी ए माइनस आरदेखि ए प्लस आरको बिचमा पनि सबै पोइन्टको यो पोइन्ट सबै पोइन्टको सेटलाई चाहिँ के भनिन्छ, ओपन बल भन्छ। यसलाई चाहिँ हामी वान ओपन बल पनि भन्छौँ है, वान ओपन बल पनि भन्छौँ। वान डाइमेन्सनमा तपाईँ पछि हायर लेभलमा चाहिँ एन डाइमेन्सनमा पढ्नुहुन्छ। अहिले चाहिँ हामी वान डाइमेन्सन रियल लाइनमा मात्र पढ्छौँ। जस्तो ओपन बल भनेको सिम्पली के रहेछ भन्दाखेरि यो ए भन्ने कुनै सेन्टर छ, त्यहाँदेखि रेडियस कुनै जुनसुकै लिउँ, त्यो रेडियस ल्याएर त्यो रेडियसभित्र पर्ने सबै पोइन्टको सेटलाई चाहिँ के भनिन्छ, ओपन बल भन्छ। सिम्पली यो कुनै रेडियस लिउँ नि, त्यो रेडियस भित्र पर्ने सबै पोइन्टलाई हामी ओपन बल भन्छौँ है त। ओपन बल बुझिसकेपछि अब हामी ओपन बल भनेको यो भयो। अब इन्टेरियर पोइन्ट छ है बुझ्नुपर्ने, हामी चाहिँ बलको डेफिनेसनबाट जान्छौँ। जस्तो इन्टेरियर पोइन्ट, इन्टेरियर पोइन्ट भनेको के हो त भन्दाखेरि जस्तो let A be any point of R, any point of R and कुनै सेट मानौँ, let S be subset of R छ, let A be any point of S है, let A be any point of S and let S be subset of R, then there exist, then if there exist an open ball, there exists an open ball such that ball AR, ball center with A and radius R is subset of S, then A is said to be interior point of S। भनेपछि यो कुनै A point any point of S को कुनै एउटा पोइन्ट छ ए र एस चाहिँ के छ सबसेट अफ एलाई सुरुमा लेख्दा हुन्छ है, एस चाहिँ सबसेट अफ are, हामी यहाँ सुरुमा यो लेख्ने let S be subset of R अनि A be any point of S, त्यो सेटमा पनि ए भनेको कुनै पोइन्ट छ। यहाँ चाहिँ दुई तिनवटा चिज मेन बुझ्नुपर्छ है। त्यो पोइन्ट चाहिँ सेटमा पर्ने लिउने कि कहिले कसै हामी सेटमा नपर्ने पोइन्ट पनि ल्याउँछौँ, जस्तै लिमिट पोइन्ट एड पोइन्टमा हामी सेटमा नपर्ने पोइन्ट पनि ल्याउँछौँ, तर इन्टेरियर पोइन्टमा हामी सेटमा पर्ने पोइन्ट ल्याउँछौँ। त्यो भन्नु मतलब A be any point of S, सेटमा पनि कुनै पोइन्ट हो, एस चाहिँ सबसेट अफ are छ। Then if there exist an open ball such that कुनै ओपन बल एक्जिस्ट गर्छ र त्यो चाहिँ के छ सबसेट अफ एस, यो बल चाहिँ सबसेट अफ एस भयो भने चाहिँ हामी के भन्छौँ, यसलाई चाहिँ इन्टेरियर पोइन्ट अफ एस भनिन्छ। जस्तो यसले भन्नु खोज्दा के भन्दाखेरि बल भन्नु मतलब त अब जस्तो इक्जाम्पलमा हामी के गर्न सक्छौँ भन्दा इक्जाम्पलमा एस भनेको ल म ल अहिलेलाई 1 2 3 ल्याएँ, फाइनाइट सेट ल्याएँ है त, फाइनाइट सेट ल्याएँ। अब यसको इन्टेरियर पोइन्ट कुन कुन हो भनेर थाहा पाउनु पऱ्यो। हेर्नुहोस् है बल, अब मैले यो 1 इन्टेरियर पोइन्ट हो कि नै त भनेर 1लाई चेक गर्नु पऱ्यो। भन्नु मतलब 1 मैले यहाँ ल्याएँ, 1 2 3 छ, 1 वरिपरि बल बनाउनुहोस्, रेडियस जति हामी there exist भनेको छ है, यहाँ हेर्नुहोस् there exist भने भन्नु मतलब त्यस्तो रेडियस एक्जिस्ट गर्नु पऱ्यो, त्यस्तो रेडियस त्यस्तो बल एक्जिस्ट गर्नु पऱ्यो, there is चाहिँ ओपन बल, त्यस्तो बल एक्जिस्ट गर्नु पऱ्यो। यो 1 छ हाम्रो, 1 छ भने चाहिँ ल बल चाहिँ हामी कस्तो हेर्नु भने there exist भन्दा तपाईँले सानो जस्तो ल्याएर हेर्न सक्नुहुन्छ, ठुलो ल्याउन जरुरी भएन, ठुलो ल्याउँदा अटोमेटिकली भइहाल्छ, सानोलाई हेर्नु पऱ्यो तपाईँ, यदि सानोलाई हेर्दा सेटिस्फाई भयो भने भइहाल्छ, त्यही भएर जहिले पनि सानो ल्याएर हेर्नुहोस्, रेडियस सानो ल्याएर हेर्नुहोस्, ठुलो ल्याउँछु भन्ने पनि पाउनुहुन्छ, तर हामी सानोमा हेरेपछि पुगिहाल्छ क्या, त्यो ठुलो चाहिँ नहेर्दा हेर्नु जरुरी भएन। 1 रेडियस ल्याएँ, ए 1 सेन्टर ल्याएँ, अब 1को वरिपरि सानो रेडियस ल्याउनु, ल रेडियसमा कति ल्याउँछु 0.01 ल्याउँछु, अब 0.1 ल्याएँ ल अहिले भन्नु त अब यो पोइन्ट भनेको के हुन्छ उनीहरूको अनुसार 1बाट 0.1 घटाउनुहोस् 0.9, अनि 1बाट 0.1 घटाउनुहोस् 1.1, यो भयो है। अब यो बल कहाँदेखि कहाँसम्म 0.9देखि 1.1 भनेको हाम्रो बल भयो, बल ए भनेको 1 विथ रेडियस 0.1 यो भयो हेर्नु त, यसलाई सेलेक्ट हुन्छ बल 1, 01 भनेको 0.9, 1, 1 भयो, यो भयो। यो बाहिरको इन पोइन्ट त पर्दैन भने यो पर्दैन। अब हेर्नुहोस् है, यो बलमा पर्ने सबै पोइन्ट चाहिँ सर्लक्क सेटमा पर्नु पर्यो। यसले भनेको के भन्दा सबसेट भनेको के हो त भन्दाखेरि यो जुन बल छ नि, बल चाहिँ सर्लक्क यो सेटमा सबसेटमा यो सेट एसमा पर्नु पऱ्यो कि सर्लक्क। बल भनेको त यहाँ पनि सबै पोइन्ट हो, इन पोइन्ट छोडेर बाहेक बाँकी सबै सर्लक्क चाहिँ सर्लक्क एसमा पर्नु पऱ्यो। एस भनेको 1 2 3 यसमा पर्छ त, यसमा पर्दैन। हेर्नुहोस् है, सर्लक्क ल्याएर के हुनुपर्ने थियो भन्दाखेरि हाम्रो बल 1, 0. Ball 1 with radius 0.1 equal to 0.9, 1.1 चाहिँ सर्लक्क कहाँ पर्नुपर्ने थियो, सेट एस 1 2 3मा पर्नुपर्ने थियो। जस्तो भएन हेर्नु त एउटा मात्र पोइन्ट यसमा पऱ्यो क्या। यो बलमा हाम्रो 0.9देखि 1.1सम्मको सबै पोइन्ट छ, 0.9 0.91 हुँदै गएर 0.92 हुँदै गएर 1.1सम्म सबै पोइन्ट छ। त्यो सबै पोइन्ट सर्लक्क सेटमा पर्नु पर्थ्यो, तर परेन। किन? यसको एउटा पोइन्ट मात्र यहाँ पर्छ, 1 मात्र पर्छ।
यसको बिचमा एउटा 1 मात्र पर्छ, तर बलमा पनि सर्लक्क यहाँ पाउनु पर्ने थियो क्या, त्यो परेन। त्यही भएनले यो 1 चाहिँ इन्टेरियर पोइन्ट भएन। 2लाई पनि सिमिलर त्यसरी, 3लाई पनि सिमिलर त्यसरी हेर्न सक्नु। मतलब फाइनाइट सेट छ भने त्यसको इन्टेरियर पोइन्ट हुन्न। अब जस्तो अर्को इक्जाम्पल लिनु पऱ्यो भने 0 र 1 लिन्छु म। ल 0 र 1 ल्याएँ, ओपन इन्टरभल ल्याएँ, ओपन इन्टरभल 0 र 1 ल्याएँ। अब यो यसको इन्टेरियर पोइन्ट के हुन्छ त भन्दाखेरि अनि एउटा कुरा है, यो पोइन्ट 1 2 3 छ नि, यो इन्टेरियर पोइन्टको यदि यो इन्टेरियर पोइन्ट यो पनि इन्टेरियर पोइन्ट इन्टेरियर पोइन्ट भइदिएपछि कुनै सेटको इन्टेरियर पोइन्ट छ भने त्यसको कलेक्सनलाई चाहिँ हामी इन्टेरियर भन्छौँ, त्यसको सेटलाई चाहिँ सिम्पली इन्टेरियर भन्छौँ। अब जस्तो 0 र 1 छ, 0 र 1 भन्नु मतलब अब यसको इन्टेरियर पोइन्ट हेरौँ, 0.5 इन्टेरियर पोइन्ट हो कि नै त भनेर हेरौँ है। 0.5 भनेपछि त्यहाँ एउटा यस्तो रेडियस एक्जिस्ट गर्नु पर्यो, यस्तो बल एक्जिस्ट गर्नु पऱ्यो। बल एक्जिस्ट गर्नुको लागि ल म रेडियस सानो लिन्छु, 0.1 ल्याएँ ल अहिलेलाई। अझै यहाँ 0.1लाई भएन भने तपाईँले फेरि 0.1लाई भएन म पाउन्न, यो इन्टेरियर पोइन्ट होइन भन्न सक्नुहुन्न। 0.1लाई भएन भने अझै सानोलाई हुन्छ कि भनेर खोज्नुपर्छ, 0.01लाई हुन्छ कि भनेर खोज्नुपर्छ। यदि 0.01लाई भएन भने 0.001लाई हुन्छ कि भनेर खोज्नुपर्छ है त, त्यो खोज्नुपर्छ। 0.1 ल्याएँ ल मैले, 0.1 ल्याएँ भने बल 0 रेडियस सेन्टर 0.5 र रेडियस 0.1 ल्यायो भने के हुन्छ, यसमा यो घटाउनुहोस् 0.4 होला, यसमा यो जोड्नुहोस् 0.6 होला। यो बल भनेको यसमा आर घटाउने, यसमा आर जोड्दा जुन बन्छ त्यो चाहिँ हाम्रो बल भयो। बल चाहिँ जहिले पनि ओपन हुन्छ है त, बल ओपन हुन्छ किनभने इन्ड पोइन्ट पर्दैन। अब के भयो त भन्दाखेरि 0.4 र 0.6 यो सेटमा पर्छ त, यो 0.4देखि 0.6 सम्मको सबै पोइन्टहरू यो सेटमा पर्छ त भने त्यो सबसेट भनेपछि सबै यो सेटमा पर्छ त भनेर हेर्नुपर्छ, पर्छ कि नै त भनेर हेर्नु त, चेक गर्नु त। यो 0.4 0.6 चाहिँ सबसेट अफ 0.1 हो त, 0 र 1को यो ओपन इन्टरभलको यो सबसेट हो त भन्दा हो। हेर्नु त सबै पोइन्ट पऱ्यो, 0.4लाई इन्क्लुड नगरौँ, 0.6लाई पनि इन्क्लुड नगरौँ, बाँकी 0.41, 0.42, 0.43 यो सबै 0 1मा पऱ्यो, सबै पऱ्यो। हेर्नु त 0 1को बिचमा यो सबै पऱ्यो। त्यो बहानाले हाम्रो यो 0.5 चाहिँ इन्टेरियर पोइन्ट भयो, यसको इन्टेरियर पोइन्ट भयो। अब हामीले अब AB any point of S, एसको कुनै एउटा पोइन्ट ल्याएर, एसको पोइन्ट ल्याएर हेर्नुपर्छ। अब जेरोलाई ल्याएर हेरौँ यो इन्टेरियर पोइन्ट हो कि नै भनेर हेर्नु तपाईँलाई जरुरी भएन, किनभने यो ए सेटमा पर्दैन, त्यो इन्टेरियर पोइन्ट हुँदैन। त्यही पनि म चाहिँ हेरिदिन्छु एकचोटि, जेरो इन्टेरियर पोइन्ट हो कि नै त भनेर हेर्नु पऱ्यो भने सेटमा छैन, मैले त सेटमा पर्ने पोइन्ट मात्र लिनु भने जेरो पनि सेटमा पर्दैन, 1 पनि सेटमा पर्दैन। तर अब जेरोलाई लिएर हेरौँ है त, त्यो सोधै पर्दैन, त्यही पनि जेरोलाई लिएर हेरौँ भने अहिले एकछिनलाई जेरोलाई ल्याएर हेरौँ भने चाहिँ के हुन्छ भन्दा जेरोलाई मैले सेन्टर भनेको ए भनेको जेरोलाई रेडियस 0.1 ल्याएँ, बल जेरो र रेडियस 0.1मा हाम्रो के पर्छ, वान लिउँ है, वान ल्याएँ, यो यताकोमा 0.1 भनेपछि 0.9 र 1.1। हेर्नु त यो मैले वान यो वान छ हाम्रो, यता वान छ, यो वानको बलमा 0.9 भनेपछि 0.9देखि यहाँ 0.9देखि 1.1सम्म यहाँसम्म आयो। यताको त पर्दैन, 0.9देखि 1.1 यो सेटमा पर्छ त पर्दैन, किन 0.9देखि 0.91, 0.92, 0.93, 94, 0.94 हुँदै गएर वानसम्म सर्लक्क यो सेटमा पऱ्यो, तर बाँकी उताको परेन कि वानदेखि उताको के भयो, वानदेखि उताको 1.1, वानदेखि उताको 1.01, 1.0001 हुँदै गएर 1.1 यो कुनै पनि यो सेटमा परेन। सबै पर्नुपर्छ, त्यो बलमा भएको सर्लक्क सबै पोइन्टै पर्नुपर्छ क्या, यो एउटा मात्र परेर हुन्न। यदि एउटा मात्र पऱ्यो भने पछाडि एडेरेन्ट पोइन्टमा जान्छौँ हामी, त्यहाँ पनि छ फेरि कुरो। हामी चाहिँ बलमा पनि सबै पोइन्ट चाहिँ सर्लक्कसँग यही सेटमा पर्नु पऱ्यो। यहाँ 0.9देखि वानसम्मको त पऱ्यो यहाँ, तर 1.001, 1.01, 1.1 त सेटमै परेको छैन, यो त्यही भएर यो बलमै परेको छैन, त्यही भएर यो सेटमा पनि परेन, त्यो भएर यो इन्टेरियर पोइन्ट भएन, यो वान इन्टेरियर पोइन्ट हुन्न, सेटमा परेन भने त्यो इन्टेरियर पोइन्ट हुन्न। हामी डिफिनेसनबाट जान्छौँ। अब जस्तो 0 र 1 छ, क्लोज छ, अब जेरो इन्टेरियर पोइन्ट हो कि नै भनेर हेर्नु पनि तपाईँ फ्याट्टै हेर्दा त्यो भन्न सक्नुहुन्छ। कसरी भन्दाखेरि जेरोको म बल बनाउँछु, सानो बल बनाउँदा यतापट्टि परिहाल्छ, यो 0 र 1 मैले यहाँ जेरोलाई यहाँ वानलाई भनेपछि हल्का सानो लिँदा पनि हाम्रो सेट चाहिँ यहाँदेखि यहाँसम्म छ, यो पनि पर्छ, यो पनि पर्छ यो सेटमा। अब यहाँदेखि सानो बल ल्याउँदा बित्तिकै यताको पोइन्ट चाहिँ यो सेटमा परेन, त्यो भए हुनाले यो जेरो इन्टेरियर पोइन्ट भएन भन्नु पर्यो। वान पनि इन्टेरियर पोइन्ट भएन, किनभने यो यहाँदेखि अलिकति यता बल बनाउँदा यो बल सेटमै पर्नुपर्ने थियो, तर सेट त हाम्रो यहाँदेखि यहाँसम्म छ भन्नु मतलब यो सेटमा परेन, यताको त पर्छ तर यताको परेन, त्यही भएर वान पनि इन्टेरियर पोइन्ट भएन। बाँकी अरू बिचको सबै पोइन्ट यसको इन्टेरियर पोइन्ट हुन्छ। तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यो भने यसको इन्टेरियर पोइन्ट भनेको जेरो र वान बाहेक बाँकी सबै हो, तिनीहरूको कलेक्सनलाई हामी इन्टेरियर भन्छौँ। त्यो भनेको हाम्रो जेरो र वान हुन्छ। जेरो पर्दैन, जेरो पर्दैन, वान पनि पर्दैन, त्यो बाहेक बाँकी बिचको सबै पोइन्ट चाहिँ इन्टेरियर हुन्छ, इन्टेरियर पोइन्ट हुन्छ। त्यही भएर यसको इन्टेरियर चाहिँ जेरो र वान हुन्छ। अब हामीसँग अर्को बुझ्नुपर्ने कुरो के छ भने ओपन सेट भन्ने छ है। Open set, open set, open set, open set भनेको के भने if all the points of S is interior point, then the set S is called open set, is called open set. Simply है, केही होइन। If all the points of S is interior point, त्यो सेटमा पनि सबै पोइन्ट चाहिँ इन्टेरियर पोइन्ट भयो भने त्यो सेट चाहिँ ओपन सेट। जस्तो म चाहिँ 1 0 र 1 क्लोज ल्याएँ है त अहिलेलाई, जेरो यहाँ जेरो, यो पनि पऱ्यो, यो पनि पऱ्यो वान। ल अब यो ओपन सेट हो कि नै त भनेर थाहा पाउनु पऱ्यो भने बिचमा एउटा कुनै पोइन्ट ल्याएँ मैले, यसको वरिपरि बल बनाएँ, यही सेटमा पर्छ, यहीँदेखि यहीँको सेटमा पर्छ, यसमा पनि बल बनाएँ, यहाँ बल बनाएँ, यहीँदेखि यहीँ सेटमै पर्छ, यो बल पनि यहाँदेखि यहाँसम्मकै सेटमा पर्छ, यसमा बल बनाएँ यहाँदेखि यही सेटभित्रै पर्छ, यसको सबसेट हुन्छ यो बल पनि, यो बलमा पनि सबै पोइन्टहरू चाहिँ यही सेटमै पऱ्यो सबै। अब यहाँ पनि पऱ्यो। अब जेरोमा चेक गर्नुहोस्, जेरोमा चेक गर्दा यो पोइन्ट पनि इन्टेरियर पोइन्ट हो, यो पोइन्ट पनि इन्टेरियर पोइन्ट हो, यो पोइन्ट पोइन्ट हो, यो पोइन्ट पनि इन्टेरियर पोइन्ट हो, सबै हो यहाँ बिचमा पर्ने। अब जेरो वान हो कि नै त, यो पनि यदि इन्टेरियर पोइन्ट भइदियो भने त हाम्रो सेट ओपन हुन्छ, किन भन्दा त्यो सेटमा पनि सबै पोइन्ट इन्टेरियर पोइन्ट भइदियो भने हाम्रो सेट चाहिँ ओपन हुन्छ। भन्नु मतलब अब मैले यो पोइन्ट हो कि नै त, बिचमा सबै पोइन्ट भयो है, किनभने यसको वरिपरि बल बनाउँदा यही सर्लक्कै सेट यहाँदेखि यहाँसम्मको सेटमै पर्छ, यहाँ बनाउँदा पनि यहाँदेखि यहाँसम्मको सेटमै पऱ्यो, यो बलमा पनि सबै। अब यहाँ बनाऊँ, यहाँ बनाउँदा एउटा यता बन्यो, अर्को यता बन्यो, होइन त यताको त पऱ्यो यो सेटमा पऱ्यो, केही छैन, यताको परेन, यताको परेन। भन्नु मतलब zero interior point, not interior point, not interior. One पनि सिमिलर, यताको त पर्छ तर यताको पर्दैन यो सेटमा, not interior. भन्नु मतलब यो सेट चाहिँ ओपन सेट भएन, किन यसमा दुईवटा पोइन्ट त हामीले भेटायौँ नि जुन चाहिँ इन्टेरियर पोइन्ट रहन्छ, सबै पोइन्ट इन्टेरियर पोइन्ट हुनुपर्थ्यो, तर यहाँ दुईवटा पोइन्ट हामीले भेटायौँ जुन इन्टेरियर पोइन्ट छैन, भन्नु मतलब यो इन्टेरियर भएन, ओपन सेट भएन, not open. त्यो सेटमा पनि सबै पोइन्ट चाहिँ इन्टेरियर पोइन्ट हुन्। अब हामी अर्को इक्जाम्पल जान्छौँ, जेरो वान ओपन ल्याइदिउँ र अब चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ यो चाहिँ ओपन सेट हो, किन जेरो पर्दैन, वान पनि पर्दैन, यिनी दुईवटा पोइन्ट ल्याउनै पाइएन, सेटमा परेन भने हामी ल्याउनै पर्दैन भनेको छौँ, मैले सेटमा पर्ने पोइन्ट मात्र ल्याउने भनेको छु, यो सेटमा परेन ल्याउनै परेन। अब यो बाहेक बाँकी यताको जेरोदेखि वानदेखि बाँकी यताको यो पोइन्ट ल्याउँछु, यसको वरिपरि बल बनाउँदा यही सेटमा पर्छ, यसको बल बनाउँदा यहीँ पर्छ, यसको यहीँ पर्छ, यसको यहीँ पर्छ, यो चाहिँ सबै पर्छ। अब जस्तो वान छ नि, यो वान पर्दैन, अब जेरो पनि पर्दैन होइन, जेरो। अब जस्तो सेन्टर ए भनेको हामी 0.001 ल्यायौँ भनेपछि यो यहाँ यो सेटमा त पर्छ नि, सेटमा पनि कुनै पोइन्ट ल्याउन पाइएन, सबै पोइन्टलाई हेर्नु पऱ्यो। जुनसुकै पोइन्ट ल्याउँदा पनि त्यो इन्टेरियर पोइन्ट भयो भने चाहिँ ओपन सेट हुन्छ। यसमा पनि म एउटा पनि 0.001 ल्याएँ। अब यो पोइन्ट चाहिँ इन्टेरियर पोइन्ट हो कि नै भन्दाखेरि अब तपाईँले रेडियस 0.1 ल्याएर पुग्दैन, यसलाई एडजस्ट गरेन, तर यो 0.1 को लागि भएन। अब तपाईँले मैले भनेको छु सानो रेडियस जति सक्छ सबै सानो रेडियस ल्याउनु पऱ्यो क्या। अब म रेडियस कति ल्याउँछु त भन्दाखेरि रेडियस भनेको 0.00000000001 ल्याइदिन्छु। हेर्नुहोस् है, अब यो सेन्टर 0.001 र यो रेडियस राख्दा फेरि अब सर्लक्क यो सेटभित्र पर्छ। किन हेर्नुहोस् है, यसको वरिपरि यो 0.001बाट यो घटाउनुहोस्, यहाँ केही आउला, योबाट यो जोड्नुहोस् केही आउला, यो जेरोभन्दा उता त जान सक्दैन नि त, भन्नु मतलब यही सेटमै पऱ्यो कि जेरो वान उता जानै सक्दैन। हामीले त्यस्तो रेडियस भेटायौँ क्या, यति जति सानो भए पनि भयो, यति सानो रेडियस हामीले भेट्यौँ जुन चाहिँ केमा परेन, जुन चाहिँ केमा पऱ्यो त्यो बल चाहिँ सेटमै पऱ्यो। त्यो भए हुनाले यो 0.001 पनि हाम्रो इन्टेरियर पोइन्ट हो। अझै सानो सानो सेन्टर ल्यायौँ भनेपछि अझै त्यसको लागि रेडियस झन् सानो होला, के भयो त, तर पर्न त पऱ्यो नि त्यो बल सर्लक्क। त्यही भएर यो 0 र 1 चाहिँ ओपन सेट भयो। यसमा पनि जुनसुकै पोइन्ट लिँदा पनि 0 र 1 लिउन पाइयो, त्यो बाहेक अरू जुनसुकै पोइन्ट लिँदा पनि त्यसको वरिपरि बल बनाउँदा त्यो सर्लक्क सेटमा पर्छ। त्यो भए हुनाले जुनसुकै पोइन्ट लिँदा त्यही भए हुनाले यो चाहिँ ओपन सेट भयो, ओपन सेट भयो है त। ल, बेसिक कुराहरू हामीले चाहिँ ओपन सेट बुझ्नुपर्छ। अब बाँकी क्लोज सेटहरू तिनीहरू सब चाहिँ यहीसँग लिङ्क छ। यो सुरुमा इन्टेरियर ओपन बल बुझ्नु पऱ्यो, इन्टेरियर पोइन्ट बुझ्नु पऱ्यो, ओपन सेट बुझ्नु भने अब क्लोज सेटहरू यहीको डिफिनेसनबाट, यसको डिफिनेसनलाई युज गरेर क्लोज सेटहरू बाँकीहरू बनाएको छ है त।